साथीहरु, तपाईहरुले शिक्षक सेवा आयोगले खुलाइएको विभिन्न विज्ञापनहरुमा अनलाइन आवेदन फारम भरेर इक्जाम दिनुभएको छ र रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो मोबाइलबाट शिक्षक सेवा आयोगले खुलाइएको विभिन्न विज्ञापनहरुको नतिजा कसरी हेर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, शिक्षक सेवा आयोगले प्रकाशित गरेको विभिन्न विज्ञापनहरुको नतिजाहरु आफ्नो मोबाइलबाट हेर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरेर सर्चमा क्लिक गर्नुहोला र तपाईहरुले सर्च गर्नुहोला tsc.gov.np। तपाईले tsc.gov.np search गर्नुहोला या तपाईले शिक्षक सेवा आयोग पनि सर्च गर्न सक्नुहुन्छ। यसरी साथीहरु सर्च गर्नुहोला तपाईहरुले। यदि तपाईलाई यो वेबसाइटमा आउन गाह्रो परिरहेको छ भने मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईले डाइरेक्टली आउन सक्नुहुन्छ। साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ म आफ्नो मोबाइलमा यस शिक्षक सेवा आयोगको अफिसियल वेबसाइटमा आइसकेको छु। त्यसपछि तपाईले नतिजा हेर्नको लागि साइडमा रहेको थ्री डटमा क्लिक गरेर नतिजामा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले प्राप्ताङ्क सहितको नतिजामा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु, यहाँ तपाईहरुले नतिजाको क्षेत्रमा तपाईले कुन तहको कुन विषयमा तपाईले आवेदन फारम भर्नुभएको छ त्यो तपाईले सेलेक्ट गर्नुहोला। तपाईले कुन प्रदेशको लागि तपाईले कुन तहमा कुन विषयमा तपाईले आवेदन फारम दिनुभएको छ त्यो तपाईले नतिजाको क्षेत्रमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले आफ्नो जन्ममिति राख्नुहोला र त्यसको साइडमा तपाईले रोल नम्बर राखेर खोज्नुहोस्मा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले सजिलै शिक्षक सेवा आयोगद्वारा प्रकाशित भएको तपाईको जुन फारम तपाईले भर्नुभएको छ विज्ञापनको नतिजा तपाईले सजिलै मोबाइलबाट हेर्न सक्नुहुन्छ। त साथीहरु, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि पक्कै सबै कुरा बुझ्नुभएको होला र तपाईले आफ्नो शिक्षक सेवा आयोगको विज्ञापनको नतिजा हेर्नुभएको होला। त साथीहरु, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, मिलौला अघिल्लो भिडियोमा। जय नेपाल।